ॐ धन्वन्तरि प्रपद्यामि विश्वकायं सुरेश्वरं रोगाद्नाशाय मे नित्यं आयुधर्मं च देहि मे। नमो नारायणाय। समादरणीय भक्त सज्जन वृन्द, आज हामी धनतेरसको बारेमा विशेष चर्चा गर्न गइरहेका छौँ। सज्जन, धन भन्नाले ऐश्वर्य आदि, धन सम्पत्ति, दौलत आदि। तेरस भन्नाले त्रयोदशी तिथिलाई हामी जान्ने गर्छौँ, बुझ्ने गर्छौँ। वास्तवमा धनतेरस भन्नाले धन्वन्तरी भगवान जब समुद्रबाट अमृतको घडा लिँदै बाहिर निस्किनुभयो त्यो दिन त्रयोदशी तिथि परेको थियो सज्जन। त्यो त्रयोदशी तिथिका दिन विशेष दिन हो, किनभने यहाँ अहिले मैले जुन श्लोक प्रस्तुत गरेँ त्यो श्लोकमा भनिएको के छ भने रोग र आयुलाई वृद्धि गर्ने चाहिँ को हो त भन्दा धन्वन्तरी भगवान। धन्वन्तरीकै कृपाबाट नै हामीलाई आयु वृद्धि हुने गर्दछ, हाम्रो रोग नाश हुने गर्दछ। अनि हामीले धनतेरसमा कुनै नयाँ वस्तुहरू किनेर ल्याइयो भने स्वतस्फूर्त रूपमा लक्ष्मी माता पनि सँगै आउनुहुन्छ। अर्को कुरा, किन लक्ष्मी माता सँगै आउनुहुन्छ त भन्ने कुरा गर्दै गर्दा धन्वन्तरी भगवान श्री विष्णु भगवानको अंश अवतार हुनुहुन्छ। श्रीमद् भागवत महापुराणमा भनिएको छ, अमृता पूर्ण कलशम बिभ्रद्वलय भूषितः सवै भगवत साक्षात् विष्णोरंशांश सम्भव। हेर्नुहोस् त, अमृत पूर्ण कलश जो लिएर बाहिर निस्किनु भएको थियो समुद्रबाट, यी जो धन्वन्तरी हुनुहुन्छ उनी त अंश अवतार हुनुहुन्छ, भगवान विष्णु नारायणको 24 अवतार मध्येका एक अवतार हुनुहुन्छ भनेर भागवतमा पनि उल्लेख गरेको पाइन्छ सज्जन। धन्वन्तरीलाई पीयूष पाणी पनि भन्ने गर्छौँ सज्जन, उहाँको नाम रहेको छ। हामीले धन्वन्तरी भगवान अमृत कलश लिएर बाहिर आउँदै गर्दा त्यो दिन त्रयोदशी तिथि त पर्यो। अब त्रयोदशी तिथिमा हामीले कसरी पूजा अर्चना गर्ने, धन्वन्तरी भगवानलाई कसरी खुसी बनाउने भन्ने कुरा जिज्ञासा हुन सक्छ, हैन? अब हामीले के गर्नुपर्छ भने घरमा दियो कलश गणेश स्थापना गर्ने, अनि कुबेर भगवानलाई स्थापना गर्ने, अनि लक्ष्मी माताको पनि स्थापना गर्ने। स्थापना गरिसकेपछि अनि धन्वन्तरी भगवानलाई पनि त्यहीँ स्थापना गर्नुपर्छ, अनि आह्वान गर्नुपर्छ र क्रमैसँगले पूजा अर्चना गर्नुपर्छ। यसरी पूजा अर्चना गरिसकेपछि जब बेलुका साँझ पर्न लाग्छ अनि तपाईँले यमदीपदान गर्नुपर्छ सज्जन। घरको दक्षिणपट्टि तपाईँले दियो बाल्नुपर्छ अनि यमराजलाई पनि पूजा अर्चना गर्नुपर्छ। यति गरिसकेपछि तपाईमा दुर्गुण, तपाईको दोष जति पनि आइरहेका छन्, घरमा वास्तु बिग्रिरहेको छ भने पनि ती सबै ठिक भएर जान्छन् सज्जन। किनभने घरमा देवताको वास भयो भने अनि वास्तु मिल्ने हो। त्यो दिन हामी विशेष गरेर पूजा अर्चना आदि गर्नका लागि हामीले सामग्रीहरू पनि लिएर आउँछौँ। धनतेरसका दिन विशेष दिन हो, किनभने यम पञ्चकको पहिलो दिनै धनतेरस पर्छ, हैन? अब त्यो धनतेरसका दिन हामीहरूले सामग्री किनेर ल्याउँदा पक्कै पनि हामीले ती वस्तुमा विचार गर्नुपर्छ। सर्वप्रथम हामीले कुचो किनेर ल्याउनुपर्छ, किनभने त्यो कुचो किन ल्याउँछौँ भने कुचो ल्याइसकेपछि त घरमा सरसफाइ गर्छौँ। सरसफाइ गरिसकेपछि दुर्गुण जति जुन दुराभाव, काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यले जो हामीमा रहेको दुर्गुण आदि त बढारेर फ्याँक्नुपर्छ। त्यस्तै जो वैज्ञानिकै कारणले गर्दा पनि एउटा कुनै झाडु कुचो हामीले लिएर आयौँ भने पक्कै पनि हामी घर सफा गर्छौँ। सफा गरिसकेपछि त्यस्ता चिजहरू जो फोहोर मैला भएर बसेका छन् भने ती सबै बढारेर हामी फ्याँक्ने गर्दछौँ सज्जन।
अर्को कुरा हामीले सुन चाँदी आदि आवश्यकता अनुसार ल्याउने, किनभने ती वस्तुहरूमा लक्ष्मी माताको वास भएको हुन्छ। किनभने ती लक्ष्मी माता जुन जुन चिजमा बस्नुभएको हुन्छ नि धन्वन्तरी भगवान पनि प्रसन्न बन्नुहुन्छ। किन? किनभने विष्णु भगवानकै अवतार त हो, हैन? विष्णु भगवानकै अवतार भएको हुनाले जब त्यस्ता वस्तुहरू हामीले यदि किनेर ल्यायौँ भने सज्जन लक्ष्मी माता पनि प्रसन्न बन्नुहुन्छ। यस्तै कौडी किनेर ल्याउने, कौडी ल्याउनुहोस्, शङ्ख ल्याउनुहोस्, तपाईँले तपाईँको गच्छे अनुसार तपाईँले समुद्रबाट पाइने वस्तुहरू किनेर ल्याउँदा पनि हुन्छ। किनभने लक्ष्मी माता पनि समुद्रबाटै उत्पत्ति हुनुभएको हो, निस्किनु भएको हो। धन्वन्तरी भगवान पनि समुद्रबाट नै निस्किनु भएको हो, हैन? अब समुद्रबाटमा पाइने त्यस्ता वस्तुहरू पनि घरमा लिएर आउनुभयो भने पनि लक्ष्मी माता प्रसन्न बन्नुहुन्छ। अनि तपाईले दीपावली गर्नका लागि दियो आदि, माटाका दियो, चाँदीका दियो, यस्ता दियो, पित्तलका दियो, ताँबाका दियो तपाईले यथाशक्तिले ल्याउनुहोस्, घरमा ल्याएर अनि त्यो दीप प्रज्वलन गर्नुहोस्। मैले अघि भनिगएँ, यमदीपदान एउटा दियो हामीले धनतेरसको बेलुका दक्षिणपट्टि, घरबाट दक्षिणपट्टि तपाईले बाल्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने यमराज पनि सन्तुष्ट बन्नुहुन्छ, खुसी बन्नुहुन्छ। उहाँलाई खुसी बनाउनका लागि पनि यस्तो कार्य हामी गर्ने गर्छौँ सज्जन। अनि धनतेरसका दिन किन्दै गर्दा तपाईले अर्को कुरा गणेशको प्रतिमा, लक्ष्मी माताको प्रतिमा आदि पनि किनेर ल्याउन सक्नुहुन्छ। भगवान लक्ष्मी माताको फोटो, भगवानको फोटो आदि। अनि यसरी तपाईले ल्याउनु भएको खण्डमा जौ, धान आदि पनि ल्याउन सक्नुहुन्छ। किनभने यो संसारमा सबैभन्दा पहिला नि सज्जन जौको उत्पत्ति भएको थियो। किनभने शास्त्रमा वेदमा वर्णन जौको गरेको पाइन्छ, धानको पनि गरेको पाइन्छ, तर सर्वप्रथम जौको नै गरेको पाइन्छ। किनभने हामीले पूजा अर्चना आदिमा सर्वप्रथम हामी जौ र तिलको महत्त्वको बारेमा हामीले बुझेका हुन्छौँ। जौ र तिल हामी बढी प्रयोग गर्छौँ सज्जन। त्यो भएको हुनाले हामीले जौ पनि भित्रायौँ भने पक्कै पनि लक्ष्मी माता प्रसन्न हुनुहुनेछ। अब हामीले यी वस्तुहरू हामीले धनतेरसको दिन किन्नुपर्छ। यसरी यी वस्तुहरू मैले जुन भने यी वस्तुहरू किनेर ल्यायौँ भने त ठिकै छ, लक्ष्मी माता प्रसन्न हुनुहोला। तर भुलवश नचाहिने वस्तु चाहिँ हामीले ल्यायौँ भने लक्ष्मी माता प्रसन्न होइन, रिसाउनुहुन्छ। कस्ता वस्तुहरू ल्याउँदा चाहिँ रिसाउनुहुन्छ त भन्दा फलाम। तपाईँले यदि धनतेरसको दिन फलाम किन्दै हुनुहुन्छ भने सावधान हुनुहोस्, फलाम किन्नु हुँदैन धनतेरसका दिन। अरू कालो कपडा आदि तपाईँले, अनि सिसाका सामग्री पनि तपाईँ नकिन्नुहोस्। काँचका सामग्रीहरू जस्तै गिलास आदि भए, कप आदि भए, त्यो धनतेरसका दिन किन्नु उपयुक्त हुँदैन। त्यस्ता अरू कुनै दिन किन्नुहोला। धनतेरसका दिन प्लास्टिकका भाँडाकुँडा आदि, प्लास्टिकबाट बनेका माला आदि हुन्छन्, ती प्लास्टिकबाट बनेका वस्तुहरू तपाईँ घरमा नभित्र्याउनुहोस् त्यो दिन। तपाईँले यति गर्नुभयो भने अनि धन्वन्तरी भगवान प्रसन्न बन्नुहुन्छ सज्जन। धन्वन्तरी।